त्यो नभन्नु, त्यो त भन्नुहुन्न कि बिच्याएन क्या। सबैले माया गरेर हार बाउलाई देखाउ देखाउ भने पसिना तरर भएको बाउलाई।
पसिना यस्तो छ।
ल। ल, टिकट पायो फाइनली। 60मा जम्मा।
एक झोला यार।
साग 50 रुपियाँको दुई बिटा।
ए, दुईटा।
ल, रेडी भयो तरकारी पकाउनलाई। टमाटर कसरी हो? आजको शुभ बिहानी चाहिँ मेरो किचनबाट स्टार्ट हुन्छ है त। म चाहिँ फर्स्टमा चाहिँ यहाँनिर मेरो किचन चाहिँ एकदम फोहोर छ, सरसफाइ गर्नु पऱ्यो, भाँडासाँडा धुनुपर्ने छ। सो फर्स्टमा चाहिँ चिया पकाएर खान लाग्यो, त्यही हो साथीहरू। हँ? कफी हो तँलाई? भाइ, तपाईँलाई चिया होइन? ल, चिया कफी बनाउँछु अनि त्यसपछि मेरो चाहिँ आज किचनदेखि स्टार्ट हुन्छ मेरो भ्लग। सो हेरिदिनु होला है त। चिनी होला कि नचिनी होला? ल। माथिको लाम्चो खुर्सानी हो त्यो, माथिको, त्यो तलको डल्लो। ऊ त के फुले फुले त खानेकुरा फुले जस्तो। ल।
करेला हो?
अँ।
काँक्रोमा एउटा मात्रै फुले हो है?
काँक्रो, अँ। तर बाबुको कफी रेडी भयो। नान भात खानुपर्छ बाबु, कस्तो कुरा गर्नु?
उता खानु भनेर, उसले खाइसक्नु भनेर।
भाइ, उसले खानु भन्छ तपाईँले? अँ, मेट्रोन। अँ।
त्यहाँदेखि अब सन्चै भइसक्यो अब त।
अँ, सन्चै हुन्छ।
त्यसले जस्तो नि सन्चो हुन्छ क्या अन्त। जस्तो भयो भने अब त्यस्तो डाइरिया त हुँदैन क्या।
ब्ल्याक कफी, ब्ल्याक चिया। ल अब। 15,000 हुने फाइन। मैले बसिरहेको यार। ल, यहाँ चाहिँ 15,000 कसले तिर्ने यार, 15,000? ओभर स्पिडमा। अँ, 50भन्दा माथि होला स्कुटरलाई त, बाइकलाई चाहिँ अलि होला। हो र? हिजो चाहिँ मलाई टाउको दुखेर सुतेको थिएँ। यहाँ किचनहरू केही सफा गरेको थिएन। अहिले त्यही भएर बिहान अलिकति काम बेसी हुन्छ। पर्छ, फुल लान्छ, बाउ लान्छ। अस्ति हामी स्विमिङ जानुपर्ने, स्विमिङ जाने। आज त्यही हाल्नु दिएको चाहिँ हौ। एक हाली बाहिर जान्छु। तिमीले काम गरेन कि यो के के? आज बाहिर गएछ।
ल, रेडी भयो अब तरकारी पकाउनलाई मेरो चाहिँ। यहाँनिर भर्खर भाँडा माझेको, फेरि भाँडा थुप्रिदियो अघि। भाँडा चाहिँ यस्तो थुप्रिन्छ। अब चाहिँ टक्क लगाएर यहाँ खाना पकाउनलाई स्टार्ट मेरो। हामी चाहिँ यहाँनिर अब ग्यास बाल्छौँ। ल, टक्क लगाएर अब तरकारी पाक्छ। त्यही हो साथीहरू, यस्तै छ हाम्रो किचन। फोहोर भए पनि सफा भए पनि हेरिदिनु होला है त। के?
तेल।
ल, हाम्रो चाहिँ यत्तिकै भयो खाना, टक्क रेडी भयो। अब चाहिँ खाना लगाएको साथीहरू। केही छैन, दाल छैन, भात र तरकारी मात्रै, भात र तरकारी मात्रै। मलाई चाहिँ दाल अलिक मन पर्दैन, त्यही भएर मैले दाल पकाइनँ साथीहरू। यस्तै छ, अन्डा पनि मन पर्दैन मलाई।
यो पानी पनि मन पर्दैन फेरि यता।
पानी दिने? ल, हाम्रो भाइ चाहिँ यहाँ खाना खान लाग्नु भइसक्यो। भाइ, कस्तो छ खाना?
ठिक छ खानुको त।
ठिक छ?
खाना नभएको।
ल, अब म पनि खाना खान्छु साथीहरू। के अरे, हाम्रो भाइले पनि यहाँ खाना खान लागिसक्यो। यो चाहिँ हाम्रो के छ त? ग्रेभी। कसरी पुहाल। बोल। खुवाइ त मरद छ त बाउ, खुवाइ त मरद छ त, भोग्नलाई मान्छे भात ग्वाम ग्वाम खाइदिनु भयो। ठिक छ, ठिक छ, यतिको चाहिँ खानुपर्छ है। त्यही भएर हाम्रो कस्तो बुढी हुन्छ खायो भने। ल साथीहरू, हामी चाहिँ खानासाना खाएर टक्क लगाएर यस्तो कण्डलापुर घाममा सानो भएर म चाहिँ निस्केको साथीहरू घुम्नलाई। घुम्न भन्दा नि के हो के हो काम, डुल्नलाई यत्तिकै ऱ्यान्डम। घरमा कति बस्नु भनेर चाहिँ यसरी निस्केको। बाबालाई जाउँ भन्दा टेर्नु भएन, सो हामी दुईजना मात्रै हिँडेको अब साथीहरू। ल, हो अब थाहा छैन, तर पनि घरमा बस्नुभन्दा डुलेकै बेटर भनेर चाहिँ हामी दुईजना हल्का फुल्का तयार भएर निस्केको। त्यस्तो तयार गर्नु पर्दैन हामीलाई। यो चाहिँ हाम्रो पानी ट्याङ्की हो साथीहरू। अब चाहिँ हामी लागेको साथीहरू, आज चाहिँ परमिसालाई पनि लिन जानुपर्छ होला सायद। परमिसा पनि आज कलेजको प्रोग्राममा गएको हो, जाँदैन त्यहाँ लिनलाई, त्यो आफै आउँछ होला।
जाँदैन लिन, कहाँ लिन जान्छ कि?
तर त्यहाँबाट त कमलादीबाट त त्यो पनि गाडी पाउँछ नि, माइक्रो पाउँछ नि।
ए अनि आङ्गोमा गर्दा हुन्छ क्या, बरु 100 रुपियाँ लिन्छ यार, दिउँसोमा त ठिकै हुन्छ क्या आङ्गो नि।
अँ यहाँमा ल ल तिनीहरूको 10 बजीदेखि प्रोग्राम भन्ने नानीहरूको आज बिहान नानीलाई छोडेर आयो, अनि 10 बजीदेखि प्रोग्राम भनेपछि 11 12 3 बजीतिर सकिन्छ त बाबु तिनीहरूको है।
4 बजी
4 बजी सकिहाल्छ, 4 बजी सकेपछि 4 बजी आयो भने पनि ठिकै हुन्छ।
4 बजी त खाजा खाँदै खाजा खाँदै निस्किहाल्यो, हिँडाइ नि भयो खाजा खाजा।
ल त साथीहरू, हाम्रो रानीवन चाहिँ यस्तो छ है, हाम्रै भन्नु पऱ्यो अब बस्नुन्जेलसम्म होइन, त्यस्तै छ साथीहरू। ल साथीहरू, हामी चाहिँ जाँदैछौँ बस पार्क टिकट काट्नलाई। हामी दुईजना, हामी चाहिँ भोलि गाउँ जाँदैछौँ साथीहरू, त्यही भएर बिहानै आज टिकट काट्न जाउँ भनेर, बिहानै भन्दा नि अब यतिखेर भइसक्यो।
हजुर।
कति धेरै फुडी के अरे स्पिड ब्रेकर छ यो उकालोमा। अब हामी चाहिँ टक्क लगाएर बस पार्क गएर टिकट काटेर भोलि चाहिँ गाउँ जाने हो साथीहरू। हामी मजाले गाउँको गाडीमा जानुपर्ने छ। सो के कस्तो हुन्छ त्यही हो। 30 रुपियाँ बस पार्कमा त बेसी नै रमाइलो रहेछ है। यहाँ त साग राम्रो किन्नुपर्छ, किन्यो भने त। यहाँ मानहरू उठाउँदैछ यहाँ यस्तो हो। यहाँ चाहिँ यस्तो हुँदैछ यहाँ त चलपल। आज के किन्ने? साग त राम्रो छैन यहाँ त।
साग होइन त्यो त पैसा खुद्रा पैसा छ, काँक्रो लानुपर्छ मेरो।
कसरी रहेछ काँक्रो?
काँक्रो कति रुपियाँ दिदी?
कस्तो साग किन्ने? फर्सा कि रायो साग?
राई साग के?
आइज त। अँ भन, यो साग लाउने?
काँक्रो कति रुपियाँ
कुन 70 कुन 80? यो 80, उयो
त?
यो 70 फेरि नराम्रो, यो राम्रो, यो नराम्रो, के हो कुन राम्रो?
यो हेर्दैन यो लोकल छ क्या, विकास हो क्या हेर्नु।
ऊ त्यो नि म त यस्तो मन पर्दैन, क्यार क्यार हुन्छ होला यो त। हामी त साथीहरू एउटा कामले आएको।
कस्तो अलिक छन्द अर्कै हो क्या।
अँ अर्कै हो कि, रमाइलो छ क्या यहाँ। ऊ त्यस्तो मनपर्छ कि मलाई काँक्रो त, ऊ त्यो फर्स्टको जस्तो कि, ऊ त्यो जस्तो काँक्रोहरू हो त्यस्तो र। सेल सेल पठाइदिन्छु भाइको। बाबु साग लाने हो? साग लाने हो?
काँक्रो त अब गर्नु चाहिन्छ क्या।
अँ ल, हामी चाहिँ आज यहाँ हाट बजार जस्तै भइरहेको।
हाट बजार
यो साग लाने, यो रायो साग दुइटा लाने? के मतलब साग लगाएर दिदी मलाई दुइटा साग। कति रुपियाँ हो दिदी? 50 रुपियाँ। सानो बाबु भयो? कति रुपियाँ भयो? भयो? कति रुपियाँ भयो काँक्रोको?
पुरै बजार लागिरह अहिले चाहिँ। हाम्रो सही भयो। 100 रुपियाँ जान्छ के अरे के
कता?
के बोले? टमाटर किन्नु पायो भने चाहिँ अब टमाटर किन्ने हेर अब। खोइ।
उता लिन्छ, उता रात रात टमाटर
आइज ल। ए, महानगर उठाइसक्यो, अझै उठ्दैन मान्छेहरू। टमाटर कसरी हो? खान्दा हो।
ए मलाई
बतासीको दाइ पो त महानगरमा त, बतासीको दाइ छ महानगरमा त, बतासीको दाइ छ क्या महानगरमा त, बतासीको ठुलो घरको दाइ। कति किन्यो? पुग्यो होला, जाउँ। ब्याग छ भने त वाले जमाइदियो। साथीहरू, हामी चाहिँ यहाँ ए सस्ता बजारमा सामान किन्दैछ।
धेरै हुन्छ यस्तो भएको।
त आएको यहाँ कहिले?
किन आउनु के भन्नु त्यो
तरकारी त ड्याम्मै किने।
कति रुपियाँ?
भन्नाले धेरै किने कि पैसा त धेरै गयो होइन, सामान मात्रै धेरै हो।
20 रुपियाँ त्यति धेरै किन भयो, 60 रुपियाँ किनेर।
तरकारी ओए, टमाटर त 100 रुपियाँ किलो, 80 रुपियाँ किलो होइन र?
अँ, 60 रुपियाँमा हेर्न, 60 रुपियाँमा यत्रो टमाटर पाहा।
अँ भन्, राम्रो छ नि यहाँबाट।
पैसा झिक्यो।
झिएन। पहिला यो सामान राख्नु डिक्कीमा, अनि त्यसपछि हुन्छ नि।
60 रुपियाँको टमाटर 60मा एक झोला यार।
यो 60मा जम्मा। साग 50 रुपियाँको दुई बिटा।
ए दुईटा हो 50 रुपियाँको।
खोइ स्कुटर कता?
यहाँ
रमाइलो छ यहाँ, यतिखेर त रमाइलो हुन्छ क्या हेर्ने। ल जाउँ, सामान राख्नु पऱ्यो।
डिक्कीमा हाल्यो
त डिक्कीमा हालिदियो ल। भयो भएन नराम्रो यार, फोहोर हुन्छ। भुइँमा बेचेको सागलाई अब फोहोर हुन्छ भन्छ क्या फेरि भुइँमा राख्नु।
डिक्कीमा त अब पढ्ने मान्छेको त फेरि
ठाउँै छैन त हो।
ठाउँै छैन गाह्रै।
ल त मिलाएर राखिदिएको त म उ गरेर आउँछु, पैसा निकालेर आउँछु।
उयो त्यो भुटान उयो।
तरकारी सरकारी किनिहाल्यौँ। अब यहाँ एटिएम जानुपर्ने छ कि के भन्नु छ गुगलमा जाउँ। ल। Thank you. जतिचोटि गाउँ जाने बेलामा बस पार्क आउँछ त्यतिखेर चेन्ज हुन्छ कि बस पार्क। टिकट काउन्टर उता थियो, फेरि यता सरिसकेको छ अहिले। यतातिर होला सायद। कहाँ छ, कहाँ छ, कहाँ छ टिकट काउन्टर? कहाँ? My God, कहाँ हो? देख्दिनँ त टिकट काउन्टर। टिकट काउन्टर खोज्दा खोज्दा बल्ल बल्ल भेटायौँ। अँ फेरि सरेर चाहिँ उतापट्टि थियो, उतापट्टि फेरि अर्कै अर्कै पुगेछ। यहाँ रहेछ। म चाहिँ खोज्दा खोज्दा भएर तिनजनाको। ल दाइ, कुन कुन सिट हो? बुढाबुढी जानु खालको। ल टिकट पायो फाइनल्ली।
चिनी पनि आयो अरू।
चियापत्ती राखिदिनु अनि।
आधा किलो, 1 किलो।
चियापत्ती त आधा केजी त होइन, अलिक थोरै। दाइ सरफ छ जर्किन के हो हल्का के भन्छ अरे सरफ छ दाइ? त्यो बाटो खालको आउँछ नि, बाल्टिन खालको हो, त्यो दिनु न।
कस्तो छ बाल्टिन खालको?
छ अरे। मेरो यो होइन, बिस्कुट आनिदिनु होला खाजा।
5 औँली जस्तो होला त्यो।
कति रुपियाँ सोध्न पहिला।
खै कति रुपियाँ, कति हो दा यसको चाहिँ? ल साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। अहिले चाहिँ हामी चाहिँ घरको गाउँ जाने टिकट काटेर आयो फर्स्टमा। हाम्रो बाउ यहाँ मेरी बस हेर्दै हुनुहुँदो रहेछ। फेरि गाउँ जाने बसको टिकट पनि लिएर आइसक्यौँ। अनि हामीले यहाँ सस्तो बजारबाट के के सामान लिएर आज सपिङ हानिदिएको, गाउँ जाने सपिङ।
गोल बढाइदिनु अन्त।
साथीहरू, यो गोलभेडा कति रुपियाँको थाहा?
कति रुपियाँ पाइला?
कति रुपियाँको गोलभेडा थाहा तपाईँलाई? 100 रुपियाँ होला है। 60 रुपियाँ 2 केजी, 30 रुपियाँ केजी गोलभेडा। टमाटर पनि सस्तो। साग छ दुई बिटाको, दुई मुठाको पनि कति, दुई मुठा कति रे अहिले त आउँथ्यो। यो साग चाहिँ दुई मुठाको नि जम्मा 50 रुपियाँ रे के। सबसे सस्तो भने यो करेला। हाम्रो बाउलाई प्रेसरको औषधि हुन्छ करेला जम्मा। यो चाहिँ कति रुपियाँ भाइ, कति रुपियाँ बाउ केजीको?
30 रुपियाँ किलो।
30 रुपियाँ। यस्तो सेल लाग्छ हौ साथीहरू माछा पोखरीमा। काँक्रो मात्रै महँगो रहेछ। त्यही हो साथीहरू, फाइनली हामी चाहिँ टिकट सिकट काटेर सामानहरू किनेर आइसक्यो। अब चाहिँ हामी केही गर्दैनौँ होला सायद, यतिकै बस्छौँ होला एकछिनसम्म। हाम्रो किनमेल सकियो अब आजलाई। भाइ उसले ल्याइसक्यो क्या, चिम्चा ल्याइसक्यो क्या, सर्फ पनि ल्याइदिइसक्यो। एक बाल्टिन सर्फ भन्यो नि तपाईँले। यही हो साथीहरू, अब हामी के गर्छौँ थाहा छैन।
चिया बना।
ल साथीहरू, महँगी कति धेरै भइसक्यो थाहा तपाईँहरूलाई? हामी सुरुमा काठमाडौँ बस्दाखेरि गाउँ जाने गाडी भाडा कति थियो भन्नु न? यो टिकटको 330 थियो, अहिले 730 रुपियाँ। 500 रुपियाँ गाडी भाडा बढिसक्यो। 500 बढेन हौ, 330बाट 500, 700, 730 पुग्यो।
400।
400, 400-500 रुपियाँ बढिसक्यो भनेपछि बुढी भएन त साथीहरू। ल साथीहरू, अहिले चाहिँ म डुलेर यसो आयो। अनि अहिले चाहिँ हाम्रो बाउ र मेरो टी टाइम भएको छ। दुईजनाले चाहिँ हान्नु लगाइरह होइन बाउ? ल के छ छिटो आइहाल्यो। ओ चिया, हाम्रो बाउ चाहिँ चिया बिस्कुट खानु हो, चिया बिस्कुट खाँदै हुनुहुन्छ। म चाहिँ चिया खाँदैछु, म पनि चिया बिस्कुट खाने नै हो। हामी चाहिँ चिया लभरै हो क्या, बिहान बेलुका चिया खान्छ क्या। बिहान बेलुका चिया, घाम लागोस् कि पानी परोस् कि जतिखेर पनि चिया चाहिँ यस्तो चाहिन्छ। अनि त्यही हो साथीहरू, आजको भिडियो यस्तै भयो। साथीहरू, घरकै यताउता गर्दामै दिन गयो है त। ल आजलाई यति नै, आजको भिडियो यति नै। बाई, ल बाई बाई गरिदिउँ। ल thanks for watching, bye bye साथीहरू। ल बाई बाउ, बाई बाई गर्नु, Bye bye.
बाई बाई।
हाम्रो बाउ चाहिँ यहाँ हेर्नु त, घर जानलाई यस्तो सामान प्याक गर्दै हुनुहुन्छ अहिले। यस्तो प्याक गर्ने रे सामान बिहानैदेखि झोला लुगासुगा तयार पारेर अनि अहिले चाहिँ यहाँ प्याक गर्नु लाग्दै।
सामान त्यहीमा हाल्ने
म चाहिँ ड्युटी जाने छ, ड्युटी गएर आउने। के हाल्नुभयो भाइ यो जागिर नम्बर थियो?
ज्याकेट किन जाँदैन त?
अनि ड्युटी गएर आउने छ, के के गर्ने बाँकी छ, झोला बोकेर जानु लाग्नु लागिसक्यो अहिले भने छक्क पऱ्यो म त। ल रेडी, झोला बोकेर बाहिर त्यो सोफामा बस्दै गर्नु, टक्क भोलि 6 बज्छ अनि टक्क निस्किने जाने।
बाई। सुते सुते नि
आयो साथी, लगिदिने मान्छे यस्तो छ अरे, बा सुत्या सुत्या हुने हो भन्थ्यो बाउले चाहिँ। भाइ चाहिँ मजाले सुत्दै। ल एउटा एउटा हाल्नु, एउटा एउटा किन त्यो घटट्ट गरेर हाल्नु पऱ्यो बाउ, हात नभए हुन्छ नि है। के अरे त के खाने भन्, सक्यो खानु भयो अझै? सामान त धेरै नै ल्याएछ। यो लाउनु लुगा त माथि राख्नु न, भुलि लगाएर जानु लुगा त। यो हरियो टी लगाएर जानु शीतल के अरे ऊ हुन्छ, मैला पनि पर्दैन, आनन्द हुन्छ। कि सेतो लाउनु यो? त्यो यो हरियो लाउनु त्यसो भए हरियो र त्यो बाहिर सुकाएको कट्टु लगाएर जानु आनन्द हुन्छ। सिठी बजाउँदै झोला प्याक गरिसक्यो हाम्रो बाउले।
ल भयो।
ल ल बुक कान्छ भन्नु।
योमा झोला, यो झोला के हाल्ने त? त्यो हाल्नु पर्ने, त्यो योमा हाल्नु पऱ्यो कि त्यो
त्यो झोलामा, त्यो झोलामा ऊ हाल्नु भयो, त्यो हिजो किनेको थिएँ नि 20 तोला जति सुन थियो नि, त्यो झोला हाल्नु। खै त्यो झोला खाली भयो,
खाली छ नि त।
त्यो झोलामा हाल्ने ठाउँ पाएन।
योमा हाल्नु लुगा
आयामा। ल साथीहरू यस्तै छ है हाम्रो घरमा चाहिँ।
त्यो
यहाँ समय धेरै भइसक्यो जस्तो हुन्छ कि कहिले त्यो झोलामा सामान हाल्ने, कहिले यतामा सार्ने। ए सामान त के गर्ने बाबु बा नानी बाबुले फेरि त्यो झोलामा हालेर फेरि यताबाट सारिसक्यो कि
अनि त्योमा त्यो हाल्नु पऱ्यो कि।
के हाल्नु पऱ्यो त ऊहरू?
त्यो दाउलो चिनी।
अँ अरू
मान्छे है कहाँ पुग्नु भयो क्या?
अँ भनेर ठुल्ठुलो नि झोला प्याक गरिसक्यो होला सायद। ल यस्तै छ साथीहरू।
सानो गर्ने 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 फुत्ते कुदिहाल्ने नि।
यहाँको चटपट बनाएर लिएर आउनु।
चप्पल खाने त अझै हाम्रो भाइ चाहिँ यहाँ सुधी सुधी अर्डर गर्दैछ चटपट खाने भनेर।
लिएर आयो, लिएर आयो।
ल भयो, ल जाने अब घर।
यसमा त्यो हाल्नु पऱ्यो कि।
भोलि चाहिँ साथीहरू हामी गाउँ जाँदैछ है साथीहरू, त्यही हो कुरा। अब
ल भयो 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 भयो।
सम्झनाको तिर हालभरि काम छैन, त्यही लुगालाई पल्टाएर पुल्टो उल्टाएर उल्टो।
त्यसमा त्यो हाल्नु पऱ्यो कि।
ल हाल्नु हाल्नु ल तपाईँको सपिङ। ए भगवान्, म त टाउको ठोकाउनु कता जाने होला, फेरि सबै लुगा झिकेछ बाउले त, पसिनै तरेर गरिरहने के सबै झोला पोको बाँध्नु बाउ। या भएन त्यो अटिन।
त्योमा हालिसक्यो, त्यहीमा मिलाइदियो।
ल साथीहरू आजको भिडियो यति नै भयो, कस्तो लाग्यो?
कतिखेर सही
Thanks for watching साथीहरू, बाई बाई टाटा। भोलि चाहिँ फेरि गाउँको भिडियो, ए भोलि चाहिँ हामी गाउँ जाँदैछ साथीहरू, गाउँ गएको भिडियो आउनेछ बाउ मेरो फुपूहरूको सबैजनाको, हेर्दै गर्नु होला। बाई बाई साथीहरू, आजलाई यति नै, thanks for watching.
बिच्छिने भयो।
त्यो नभन्नु, त्यो त भन्नुहुन्न कि बिच्ची आएन कि सबैले माया गरेर हार बाउलाई देखाउ देखाउ भने पसिना तर भएको बाउलाई।
सबैजना हो हो हो। यी पसिना यस्तो छ, यही लुगाको फाटो यस्तो छ, जिन्दगी गरिबको जिन्दगी यस्तै छ।
ल ल फेरिबाट एकचोटि बाई बाई गरिदिनु त,
भाइ भाइ बोकेर पुन्द्र पुग्दैछ।
पोको र पुत्रो बोकेर। ल बाई बाई साथीहरू।
अब भोलि पर्सि आएर घाँस काट्ने आइलागेको छ।
जब भ्याकेन्सी खुलिएर बाउ जान लाग्नु भयो।
ओहो मेरो चस्मा नि।
चस्मा आमामामा झन्डै बिर्स्यो। बाउ त्यो ब्याग सिटामोलहरू खोइ त तपाईँको सिटामोलहरू।